खानु पनि नपरोस् साथीहरू, यस्तो खतरनाक चिज हैन। हेर्न सक्नुहुन्छ,
पर स्कुलमा हेर त धुलो।
जलगो भन्छन् हैन, जलगो या जलुवा यस्तै कस्तो भन्छन् यसको नाम चाहिँ।
रातो घरको देख्दै कसरी नचाहिदिरह।
एउटा चाहिँ खाने एउटा नखाने हुन्छ अरे। त अब खाने कुन हो नखाने कुन हो त्यो चाहिँ चिन्नुपर्छ फेरि साथीहरू हैन। लागेर हैन सिमला एडमिट गर्नु पर्यो हो, एकदमै खतरनाक हुन्छ कि साथीहरू।
कसरी नचाहिदिरह, छुट्टेर बस झर्नेवाला छ के।
हेलो साथीहरू, good morning, welcome back to my YouTube channel. स्वागत छ तपाईहरुलाई न्यू डे न्यू भिडियोको साथमा। म फेरि पनि आइसकेको छु साथीहरू। आज चाहिँ हल्का आवाज बदलेको जस्तो लागेको छ होला तपाईहरुलाई पनि हैन साथीहरू। रुगा लागेर ठिकै नहुने भयो, नाक बन्द भएर हैन, गला पनि छाती पनि जाम होला जस्तो भइरहेको छ साथीहरू। मैले चाहिँ दबाई पनि खाएको छैन अहिले, ठिक भइहाल्छ होला भनेर। अब हेरौँ अगाडि भएन भने चाहिँ दबाई खानुपर्ने हो साथीहरू। अनि मैले चाहिँ बाबुको लागि पराठा बनाइदिँदैछु आज। हिजो लिएको दही पनि थियो हैन हल्का, अनि मैले चाहिँ बोइल आलु पनि राखेको थिएँ हिजो थोरै, अनि मैले चाहिँ बनाइदिनेछु। सो बनिरहनु होला, आज दिनभरि के के गर्छु के के हुन्छ सबै देखाउने छु है त साथीहरू। साथीहरू पराठा बनाउनको लागि सबैभन्दा पहिला मैले थोरै खोर्सानी कुटेको छु, अनि त्यसमा यहाँ रहेको छ जिरा, सौँफ अनि थोरै अजवाइन राखेर कुटेर यसमा मैले राख्दै मिलाइदिएँ। थोरै गरम मसाला मजाले हातले मिलाइसकेपछि चाहिँ हेर्न सक्नुहुन्छ यहाँ रहेको छ परौठा र दही है त।
हेर्नु दे कताबाट हो त, आउन त तल। 9:41। मोटु जा जा, कहाँ जाने छोड्न अब यहाँ रुगा लगाएर बुढालो कहाँ मोटु तपाईँ जानुहोस् जानुहोस् जाने भाइ त। तपाईँ नगए त कहाँ चेन मिल्छ त, हिँड हिँड। के फाल्छ फेरि, ठ्याङ लकठ्याङ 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 गर्दै भयो नि हिँड्नै पर्ने होइन। हिँड हिँड हिँड। फुल सबै झरेर फल्लाङ लाँदै होइन त्यहाँदेखि फुल कहाँ गयो भन्छ गन्जा। ओले के गरे त्यो, ओले ले।
बाई बाई मोटु। साथीहरू म चाहिँ डौरे खोजेर लैजाँदैछु थोरै, भर्खर भर्खर पलाउन लाग्छ, हेर्न सक्नुहुन्छ। साथीहरू मैले चाहिँ यति भेटेँ, म चाहिँ तलतिर हेरेर जानेछु घरतिर। साथीहरू हेर्न सक्नुहुन्छ कति मोटो छ है। साथीहरू म चाहिँ तपाईँहरूलाई होइन यो चिज देखाउँदैछु। यो चाहिँ जलगो भन्छन् होइन, जलगो या जलुवा यस्तै कस्तो भन्छन् यसको नाम चाहिँ। यो चाहिँ जङ्गलमा हुन्छ, यहाँ चाहिँ कहाँबाट आएछ बगैँचामा। अनि यसको चाहिँ तरकारी खान्छन् अरे क्या साथीहरू। तर यो पनि एउटा लाग्ने खालको र एउटा नलाग्ने खालको हुन्छ अरे कि। यसको यो छ नि नाली जस्तो भएको बिचमा, यो खाने हो या नखाने हो यस्तो कस्तो हुन्छ अरे होइन। एकचोटि हाम्रो माथि छिमेकी हुनुहुन्थ्यो होइन, उहाँले खाएर साथीहरू उहाँ लागेर होइन सिमला एडमिट गर्नु पर्यो हो। एकदमै खतरनाक हुन्छ कि साथीहरू। एउटा चाहिँ खाने एउटा नखाने हुन्छ अरे। त अब खाने कुन हो नखाने कुन हो त्यो चाहिँ चिन्नुपर्छ फेरि साथीहरू होइन। एकदमै खतरनाक हुन्छ कि साथीहरू यो चाहिँ। तर सब्जी चाहिँ मिठो हुन्छ भन्छन् होइन, मैले चाहिँ खाएको छैन यसको, खानु पनि नपरोस् साथीहरू, यस्तो खतरनाक चिज होइन। हेर्न सक्नुहुन्छ। तर यहाँ बगैँचामा कहाँबाट आएछ कि यो। साथीहरू हेर्न सक्नुहुन्छ डौरे यति भेटेको छ। मैले चाहिँ यसलाई चट्टै आलुमा मिक्स गर्नेछु। हामीले चाहिँ यो मोटो खालकोलाई डौरे भन्छौँ र यो पत्ता पत्ता खालको छ त्यसलाई चाहिँ लिउरो भन्छौँ साथीहरू होइन। तपाईँहरूले के भन्नुहुन्छ यसलाई?
फाइनली साथीहरू मेरो खाना पाकेर रेडी भएको छ। अनि यो चाहिँ दिउँसोको खाना है त।
नचला, खुट्टा दुख्छ होला, खुट्टा दुख्छ अरे क्या नगर। कब्र चिर्ला है, कब्र चिर्ला। मोटो थप्रा खान्छ छोड। खाना नखाने कस्तो सुक्या भए, मिठो मिठो मार्दै खाने बदतमिज।
साथीहरू हावा चलो, हावा चलो, यति तेज हावा चलेको कि मोबाइल हल्लाइदिरहेको मेरो। अनि आसमान हेर्न सक्नुहुन्छ साथीहरू होइन, पानी आउला जस्तो, बादलले डम्मकै भए। अब पानी पो आउँछ कि के गर्छ। ओहो धुलो उडेर त्यहाँ स्कुलमा हेर्दा सानो धुलो उडेर। ओहो आसमान त मौसम त यस्तो भइसक्यो, कत्रो हावा चलेको कि पुरा। ओहो ओहो सेबको फुलहरू सब झराएर सेतै भयो भुइँमा। ओहो चप्पल पनि उडाएर लाग्छ साइल तल। पागल। ए पानी छिटा पनि पर्यो। साथीहरू हेर्नु त्यो पारीको रातो घरको छत उडाइदिरहेको के एकदम हावाले। स्कुलमा बाफ्रे बाफ्रे, स्कुलमा हेर त साथ साइल, पर स्कुलमा हेर त धुलो। पारी ऊ पारी छतको उयो हेर त पारी रातो घरको, हेर त्यो कसरी नचाइदिरह। यसलाई के फरक परेको छैन। बाफ्रे कति हावा चलेको साथीहरू। साथीहरू त्यो पारी रातो घरको छत हेर्नु त कसरी नचाइदिरह, छुट्टेर बस झर्नेवाला छ के। ओहो कस्तो हावा चलेको। पागल जस्तो गरे हुन्छ। गर्न के खोजेको के यसले? बाफ्रे साँच्चै पानी आउने हो कि हावा चलेर बादल धपाउने हो? यो हावा चलेर पनि बादल भएर धपाउँछ अरे के साथीहरू भन्छन् होइन। साथीहरू म चाहिँ होइन त्यहाँ फुलहरूमा पानी राख्दिनँ थिएँ, अचानक यति धेरै हावा चल्यो कि अहिले थोरै शान्त भएको छ।
पानी पनि पर्यो, एकदमै छिटा परिरहेको छ। साहिल बाख्रा लिएर आएको बाहिरबाट, जा जा जा। त्यही माथि जाडो यति छ साथीहरू, यति छ चिसो होइन। यो हावाले झन् कता कता चिसो लिएर आएको छ बाफ्रे। हल्का फुल्का पानी पऱ्यो नि बास असिनो नपर्न चाहियो साथीहरू। असिनो पऱ्यो भने त बर्बादै बनाइन्छ। ओला ओला हिन्दीमा चाहिँ ओला भन्छ, असिनो नेपालीमा असिनो। साथीहरू पानी आयो, फाइनली पानी आयो साथीहरू। तर यो स्याउको चाहिँ के हालत हुने हो, ठुलो आयो भने त बर्बादै हुने हो साथीहरू। आजलाई चाहिँ म भिडियो यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। एकदमै सिम्पल भिडियो भएको छ। फुल भिडियो हेरेर साथ सपोर्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। अहिले चाहिँ यति नै साथीहरू, भेटौँला भोलिको भिडियोमा। Bye bye.